सम्पूर्ण च्यानलहरू बसेको दर्शकवृन्द, मेरो नमस्कार। आज एउटा यो राजनीतिक चाड, भोट भन्दाखेरि एउटा मान्छे उत्साह जोस जो छ, अनि जुन बिजनबारीको माहौल हेर्दा पनि हामीलाई थाहा लाग्यो, बुथहरूतिर मान्छेको एकदमै उत्साह छ भोट हाल्नु। भोट त सधैँ हाल्छ, तर यो विपरीत छ यो भोट आजको यो विधानसभा चुनाव 23 अप्रिलको। किन भन्दा मान्छेलाई एउटा परिवर्तन भन्ने कस्तो भने, परिवर्तन भन्दा राजनैतिक परिवर्तन होइन, राजनैतिक परिवर्तनको एउटा आवश्यकता होइन।
कुन चाहिँ परिवर्तनको कुरा? अच्छा। परिवर्तन त अहिले हाम्रो पार्टी पनि छ।
त्यो परिवर्तन त यो अभूत परिवर्तन त के गर्ने, यहाँनिर जे छ यहाँनिर एउटा गाँठो परेर एकदमै टाइट भएर बसेको छ, जुन चाहिँ पहिला हुन्थ्यो होइन। न कुनै सरकारी नोकरीहरूको कुनै इन्टरभ्यू छ, चोर दैलोबाट मात्रै हुँदैछ होइन, एउटा खुल्ला छैन। अनि अरू त भयो भयो, जनताले खाने चनाको दालसम्म वञ्चित हुनुपर्दैछ, चनाको दाल खान नपाउने होइन, जनताले देख्दै नदेख्ने, दार्जिलिङमा खानुपर्ने कहाँ गयो गयो होइन। यो भ्रष्टाचार यसको गर्ने चाहिँ आज मान्छेलाई त्यो त जसले गर्यो उसलाई जसले गर्यो उसले सुन्दैछ।
यो भ्रष्टाचार कसले गर्दछ? कुन चाहिँ पार्टीले गर्दछ?
अब यो सरकार, हाम्रो दार्जिलिङको सरकार को छ होइन,
विगतमा तपाईँको एक हप्ता अगाडि त तपाईँ पनि त्यही सरकारमा हुनुहुन्थ्यो।
होइन त्यही भएर म चाहिँ आज मान्छेले कुनै ठाउँमा त्यो जग्गा हुँदैन भने त्यो अर्को ठाउँ त सर्नु पऱ्यो, सिफ्ट गर्नु पऱ्यो नि। पहिरो जाने जग्गामा भुल भएर घर बनाइ पठाउँछ, पछि देखेपछि पहिरो गयो, आहा मैले भुल गरेको छु भन्छ होइन। मैले 13 वर्ष मैले नष्टै गरेँ। आज पहाडको निम्ति के भने यति साह्रो दार्जिलिङलाई, दार्जिलिङ बङ्गालको लागि एउटा हुने EFR जस्तो, इस्टर्न फ्रन्टियर राइफल जस्तो बन्दै गरिसक्यो, बन्दै गर्यो होइन। 6 बटालियन चाहिँ अहिले 180जना पनि यो अझ पहाडलाई के माया गर्यो तृणमूल सरकारले होइन। चिया बगानहरू बन्द गर्दैछ, चुङचुङ कमान त 3चोटि मालिकहरू आयो त्यो किन्नु खोल्छु भनेर, तर सरकारले नै बन्द गरिदियो, जितेद्वारै बन्द भयो चुङचुङ कमान खोल्नु। यो बन्द भएको चिया कमान खोल्नुको निम्ति उत्साह चाहिँ भोट हाल्नु त्यो हो। नोकरी चाकरी चोर दैलो बन्द गरेर एउटा जेन्युन मान्छेले होइन, एलिजिबिलिटी भएकोले नोकरी पाउनुपर्छ भन्ने त्यसको लागि यो भोट हुन्छ। त्यसले गर्दा एउटा उत्साह छ। अन्त हामीलाई विश्वास छ यसपालि बङ्गालमा बीजेपी सरकार अवश्य आउँछ र यो परिवर्तन पनि राजनैतिक परिवर्तन होइन, शैक्षिक परिवर्तन, स्वास्थ्य परिवर्तन, यो एउटा जगेरा हुने चाहिँ जो अब हिजो मात्रै फ्ल्यास अस्ति मात्रै जुन अरबौँ रुपियाँको चनाको दाल हरायो, अब दार्जिलिङमा आउँदै आएन, कसै बाटोमै हरायो नि।
कहाँबाट चाहिँ हराएछ? कसले चाहिँ खायो होला त्यस्तो?
अब खाने त नाम सब प्रष्टै सबै भन्दैछ को कसले खायो। डोलेर च्यानल तपाईँहरूले सुन्नुहुँदैछ होला, खानेहरूले पनि यो अब कसले खाएको अब यो त अब होइन। यो खालको भ्रष्टाचार नामेट गर्नुको लागि, मेटाउनु होइन नामेटै गर्नुपर्छ। भ्रष्टाचार मुक्त पहाड बनाउनुको लागि आज पहाडको पनि यो छ। आज 152वटा सिटमा विधानसभा 100वटा 52 हुँदैछ टोटल होइन। 152मा म्याक्सिमम् त्यो चाहिँ एमएलए चाहिँ बिजेपीको आउँछ। अनि सम्पूर्ण भन्छु यो सबै यो भ्रष्टाचार मेटाउनुको लागि, यो चोरी छिपी नोकरी ब्याकडोरबाट गराउने यो बन्द गर्नु निम्ति नबिर्सिकन जो हुँदैछ उहाँहरूले अवश्य भोट गर्नुहुन्छ र 4 तारिक यसको परिणाम सबैले देख्छ।